यो चाहिँ तीर्थयात्रीहरूको लागि चाहिँ यो
बास बस्नेको ठाउँ
धर्मशाला। थुप्रै अट्छ है यहाँ त मान्छेहरू त।
हो, बहुत मान्छे अट्छ यो त।
यत्रो ठुल्ठुलो छ त नि। वाह, दामी छैन त दाइ? हुन त पहिला नै आउनुभएको थियो कि अरे होइन?
उस टाइम यस्तो थिएन भाइ।
हाम्रो बसाइ चाहिँ त्यहाँ हुन्छ आज, ऊ पारी
अरे वाह, देखो जलजलामा यात्री टुरिस्ट रहनेको लागि बढिया सरकारी व्यवस्था छ।
कटेज कटेज जस्तो पनि देखिन्छ हौ।
बाँकी
चाहिँ मन्दिरहरू छ
सानो सानो टुरिस्ट बाँकी मन्दिर भी छन् यहाँ, देवताहरूको बडाहरूको मन्दिर भी छन्।
यहाँ चाहिँ, भ्यू टावर पनि छ यहाँनिर चाहिँ।
यो हाम्रो
चिसो चाहिँ आमामामा यस्तो चिसो छ।
जलजला
ओ my goodness, पानी चाहिँ पुरै जमे जस्तो छ यो पोखरीमा चाहिँ। मबार बेडार। वाह, त माथि देखिने हाइटमा चाहिँ धरमपानी हो यो, सबभन्दा हाइटमा चाहिँ छ यो चाहिँ धरमपानी। हेर्नु त पारी स्तम्भ,
हजुर हजुर हजुर,
त्यो सानसानो कालो देखेछ नि,
अच्छा,
त्यहाँ जानु चाहिँ लगभग 2 घन्टा लाग्छ होला।
धरमपानी
धरमपानी जानुलाई चाहिँ।
हो, हामीहरू यतैबाट निक्लिएर गएको भाइ, यहीबाट निक्लिएर गएको हामी।
यही हो बाटो, हो, लिबाङ जाने बाटो चाहिँ यही हो,
हजुर
लिबाङ जाने बाटो चाहिँ यही हो। कस्तो धेरै चिसो छ हाम्रो चाहिँ, त्यो पारी जानुपर्ने हुन्छ। आज चाहिँ अलि धेरै पूजा गर्नेहरू आउँदो रहेछ, किनकि भोलि चाहिँ पूर्णिमा हो नि त, त्यही भएर चाहिँ धेरै नआए पनि सो 8-10 जना चाहिँ पुजारीहरू, पूजा गर्ने भक्तजनहरू चाहिँ अलि धेरै नै आउँछ। पूजा गर्नेहरू चाहिँ त्यति आउने चाहिँ सम्भावना देख्छु अहिले चाहिँ, तर चाहिँ धेरै नै आउँछ होला। यहाँ चाहिँ वैशाख र जेठमा चाहिँ यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ, यसको वर्णनै गर्न नसकिने चाहिँ रमाइलो हुन्छ यहाँनिर चाहिँ। अहिले चाहिँ यो घाँसहरू चाहिँ सुकेर चाहिँ अलि सेतो देखिन्छ र पनि चाहिँ यहाँको चौरो, यहाँको मैदानहरू यति रमाइलो छ, यति रमाइलो छ। वाह, चाहिँ पुरानो पुरानो धर्मशालाहरू, गोठहरू चाहिँ यस्तो भएको छ। त्यहाँ पनि मान्छेहरू आइरहेको जस्तो देखिन्छ। त्यताबाट चाहिँ उताबाट आउने, ठवाङबाट आउने हो। चाहिँ हाम्रो बसाइ चाहिँ आज यहाँ चाहिँ हुन्छ, कटेजहरूमा चाहिँ हाम्रो बसाइ हुन्छ आज चाहिँ रमाइलो पाराले। रमाइलो छ है दाइ, कति रमाइलो छ, कति रमाइलो छ होइन?
हजुर, बडा मस्त जग्गा यार। भोलि बिहान घाम आयो भने अब खुब रमाइलो हुने
ए तपाईँको यहाँ त यस्तो हो कि यो वैशाख जेठतिर आउनु, त्यो बेला त
हो। त्यति टाइममा त मजै मजा हो,
यहाँ त पुरै हरियाली क्या, फुलै फुलको चाहिँ उसहरू हुन्छ यहाँ त पुरा भयङ्कर रमाइलो हुन्छ।
हरियाली हो। एकजना त सिधै सुटिङ गर्ने क्यामेरा लिएर आए हुन्छ,
त्यही भिडियो बनाउनेहरू चाहिँ आउँछ यहाँ चाहिँ, भ्लगरहरू आउँछ होला ठुल्ठुलो।
भिडियो बनायो।
100 गन्तव्य मध्येको एक चाहिँ पर्यटकीय गन्तव्य मध्येमा चाहिँ 100मा चाहिँ यो पनि पर्छ।
सो त्यही भएर चाहिँ यसको निकै चर्चा छ आजभोलि चाहिँ जलजलाको। र बस्ने व्यवस्थाहरू पनि यहाँ चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ सुनेको छु। I don't know, आज चाहिँ म जानेछु फाइनली हाम्रो दाइहरूसँग चाहिँ। दाइ चाहिँ अलि हिँड्न सक्नुहुन्छ, मोटो भएर चाहिँ अलि हिँड्न सक्नुहुन्न, त्यही भएर चाहिँ बिस्तारै आउनुहुन्छ। वा, यस्तो रमाइलो ठाउँमा हाम्रो दाइ हिँड्दै आइपुग्नु भयो।
आहा, क्या बढिया नजारा छ वहाँ। मस्त अब पुगियो, जलजला पुगियो,
हो, कहाँ पुग्यो? जलजला आइपुग्यो होइन, जलजला।
जलजला पुगियो, जलजला, हर हर महादेवको ठाउँ।
यो चाहिँ हिउँ परेको बेला चाहिँ झनै रमाइलो हुन्छ दाइ,
उसले म त
बिन्दास रमाइलो हुन्छ।
सिस्टम जरा आफ्नै दूसरा हिसाब से आउनुपर्ने।
हो हो, यो चाहिँ पानीको ट्याङ्की हो कि हो? यहाँ चाहिँ पानी फेरि तलबाट तान्नु पर्दो रहेछ क्या। यहाँ तल छ नि त, यो मन्दिर छ नि जहाँ, हो तल पानी छ के, त्यहाँबाट चाहिँ जेनेरेटरले माथि तान्दो रहेछ।
हजुर हजुर। ए हे, मोटरबाट माथि तान्ने हो।
ऊ त्यो हाइटमा त्यहाँबाट चाहिँ पानी आउँछ।
यहाँ लाइटको व्यवस्था छ।
छैन, लाइटको व्यवस्था छैन, त्यो सोलरहरू चाहिँ छ।
यो क्या हो नि भाइ, यो माथि यो
यो भ्यू टावर हो दाइ, यहाँबाट चाहिँ तपाईँ भोलि चाहिँ उताको भ्यू देख्न सक्नुहुन्छ। यता जुन
अच्छा भ्यू टावर भोलि त्यहाँ आएर देखौँला है, चारों तरफ देखौँला।
पनि आएको छ है भोलि पूर्णिमा, त्यही भएर चाहिँ भोलि आएर चाहिँ त्यहाँबाट चाहिँ चारैतिर देखिन्छ, अझै हाइटबाट क्या। चाहिँ पुरानो शौचालयहरू पनि रहेछ यतातिर चाहिँ। ओहो, उताबाट नि आउँदैछ यार मान्छे त टन्नै। ओहो, ठाउँ नपाउने होला है दाइ फेरि यार।
फोन गर्नु यार फटाफट आफ्नो भाइलाई।
जाऊँ न हामी आफै जाऊँ।
हजुर हिँड्नु गएर
ल,
त्यहाँ गएर पुरा एउटा कमरा रोक्नु।
एउटा कमरा त पाउनु पर्ने हो, ठाउँ नपाए ल फेरि झ्याउ हुन्छ यार। कपडा सपडा ल्याइएको छैन, मैले चाहिँ स्लिपिङ चाहिँ बोकेको थिएँ, तर पनि चाहिँ यहाँ होटल चाहिँ छ भन्ने सुनेर केही पनि नलिएर चाहिँ आएँ। म चाहिँ यहाँ आइपुगेपछि चाहिँ यहाँ मान्छेको भिडभाड हुन्छ धेरै। सो यस ठाउँ नपाउन नि सकिन्छ। हाम्रो निवासतर्फ चाहिँ जाँदैछौँ, आजको बसाइ हुने ठाउँतर्फ चाहिँ हामी अघि बढ्दैछौँ। सो यहाँबाट चाहिँ अलि उकालो उकालो पनि रहेछ जस्तो लाग्छ। ए उताबाट नै आइपुग्यो। ओइ लड्ला भेडाहरू फेरि।
कता हो जाने, कहाँ हो, कता हो?
आइज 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 दाइ, दबाउनु पऱ्यो दाइ।
ल्याउला पनि
यो त लड्न पो खोज्दो रहेछ। चावल पाउँछ, होटलै छ व्यवस्थित होइन दाइ? ए दाइ हो कि के पर्छ सानो चाहिँ दाइको चाहिँ के पर्नुहुन्छ? दाजु कता चाहिँ पुरै
जे चाहिँ
ए ए ए जेर होटल ल्याएर ए
नुङाटा जुत्छ न दिल पर्छ नि।
अँ दा दिलप्रसाद चेक त पुरिजो मितेरी है जिल्लो आछे I I I I
आगे बाई पुरी
ए
आगे बाई गेटा।
ए के मैले को सानो पुरिजे खो खै मासन सिमरुमा यो चाहिँ हरामी रहेछ। जाम दाइ जाम, थुप्रै आउने रहेछ है मान्छेहरू त। आमा पूजा गर्नेहरू यहाँ चाहिँ घुम्ने भक्तजनहरू चाहिँ टन्नकै आइरहेको चाहिँ देख्न सकिन्छ। यस्तो रमाइलो जङ्गल छ यतातिर चाहिँ। यस्तो दामी, निकै उकालो छ। सो यस हामी चाहिँ आइपुग्न लाग्यौँ हाम्रो बस्ने चाहिँ आजको बसाइ गर्ने ठाउँतिर चाहिँ नजिकै छौँ। सो यस लास्ट चिसो भयो यार। आमामा।